इ, उ, ऊ, ए, ऐ, ओ, औ, अ, क। के हो, समात्नु नि त यार। अ, आ, ए, इ, उ, ऊ, ए, ऐ, ओ, औ, अ, ङ। क, का, कि, की, कु, कु, ए, ऐ, ओ, औ।
मान्छे पेट्रोल त कोतारी त पाकिस्तान, पाकिस्तान, बङ्गलादेश माथि कोतारी, त्यो कोता प्यारी, त्यो कोता पाकिस्तान, बङ्गलादेश, बङ्गलादेश कि त कोता पाकिस्तान कोतारी प्याटर हो त। अनि प्याटर त्यो कोता कोतारी छ, अनि पन्जाब कोतारी कोतारी त्यो कोता भ्याङ्ग त्यो फट्टर होला प्याटर।
शान्तिनीको।
ए, के आउँछ यार?
अ, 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 अ। अ, अ, अ। अ, अ, अ।
ए, चोली के पीछे क्या है? चोली के पीछे थुक्का साले। चोली के पीछे क्या है, क्या? मलाई के थाहा?
अ, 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 अ।
यो रेडियो नेपाल हो, बल्ल समात्यो यार साले। स्टेसन समात्नै गाह्रो अरे। अब प्रस्तुत छ यहाँ समक्ष स्कुल प्रसारण कार्यक्रम। त नेपालमा के गजब छ भने नि, दर्शकवृन्द, हाम्रो बच्चाहरू बिहान 10 बजी स्कुल गइसकेको हुन्छ नि, अनि स्कुल प्रसारण कार्यक्रम दिउँसो 2 बजी आउँछ। त्यो बाउलो सुनाएको होला त्यो। सुन्नै पऱ्यो, के गर्ने भाइ, बाउलो सुनाएको थियो। 10 बजी बच्चा स्कुल पुऱ्यायो, अनि स्कुलमा घरमा आएर बाल कार्यक्रम सुन्ने, स्कुल प्रसारण कार्यक्रम। प्रस्तुत छ स्कुल प्रसारण कार्यक्रम।
नमस्ते मिस। नमस्ते, नमस्ते। बस भाइ बहिनी हो। अनि उर्मिला खै त? उर्मिला त परिवार नियोजन गर्न गयो मिस। त्यो सानोमा परिवार नियोजन गर्छ? नचाहिने कुरा गर्छ, बस। त भाइ बहिनी हो, तिमीहरूलाई मैले हिजो के ल्याउनु भनेको थाहा छ? Fees miss. थाहा रहेछ, थाहा रहेछ, इन्टेलिजेन्ट बोय। थाहा रहेछ, थाहा रहेछ। त भाइ बहिनी हो, तिमीहरूलाई घरमा अब चुनाव आउनु लागेको छ, यत्रो यत्रो भुँडी भएको नेताहरूले भोट माग्न आउँछ। त्यस्ता नेताहरूलाई तिमीहरू के गर्छौ ल भन त? इस मिस! ए, त्यो पनि थाहा रहेछ, जाँचमा आउँछ यो, जाँचमा आउँछ। ध्यान दिएर पढ्नु, जाँचमा आउँछ यो। तिमीहरूलाई त्यहाँ घरमा ड्याडी मम्मीले माया गरेर गालामा च्वाप्प किस खान्छ, त्यसलाई अङ्ग्रेजीमा के भन्ने? किस मिस! त्यो पनि थाहा रहेछ त। एकछिन मिस कपाल कोर्छ है, तिमीहरू चुप लाएर बस ल। भाइ बहिनी हो, चुप लाएर नहाँस। साजन की आँखों में कचरा। नहाँस भनेको त फेरि। साजन की आँखों में कचरा। भाइ बहिनी हो, कपाल पनि कोरिसकेँ। अब तिमीहरूलाई एकछिनमा सरले पढाउनुहुन्छ है। हुन्छ मिस।
त भाइ बहिनी हो, आज तिमीहरूलाई मैले केही नयाँ कुराहरू सिकाउन आएको छु। राजु भन, तिम्रो घरमा तिम्रो मम्मी कति बजी उठ्नुहुन्छ?
हामीलाई मम्मी त बिहानै कुखुरा बाजेपछि उठ्छ मिस। ए, सर।
त राजु, तिमीलाई थाहा छ कुखुरा कसरी बास्छ? थाहा छ? कुखुरा बास्न आउँछ तिमीलाई?
त्यो त आउँदैन सर।
अनि त्यत्रो आउँछ?
आउँदो रहेछ। आउँदो रहेछ, आउँदो रहेछ। ल, फर्स्ट भयो है, फर्स्ट भयो। ल, यो भोलिदेखि 3 क्लास है। ल, कुखुरा भालेपछि आउँदो रहेछ। अब राजु भन, कुकुरहरू कसरी झगडा गर्छन् र के को लागि झगडा गर्छन्? हड्डीको लागि। कसरी झगडा गर्छन् त? त्यो त आउँदैन नि। ए, सर।
कहिलेकाहीँ त सर पनि भुलिँदो रहेछ है।
हो, सर।
त भाइ बहिनी हो, यो हड्डी भयो, यो एउटा कुकुर भयो, यो एउटा कुकुर भयो। कुकुरहरू सधैँ हड्डीको लागि झगडा गर्छन्। कसरी गर्छन् हेर है त भाइ अब।
हो, कुकुरहरू हड्डीको लागि झगडा गर्छन्, तर हामी मान्छेहरू के को लागि झगडा गर्नुपर्छ? मासुको लागि। बुझ्यो कि? त तिमीहरूलाई यो सबै कुरा मैले किन सुनाइरहेको छु त? हाम्रो देशमा अहिले यस्तै यस्ता पशुहरूले शासन गरिरहेका छन् भाइ हो। त्यसैले गर्दाखेरि देशको उन्नति खतम भइरहेको छ। त भाइ बहिनी हो, आजको यो स्कुल प्रसारण कार्यक्रम समाप्त गर्न चाहन्छु। भाइ बहिनीलाई फेरि भोलि भेटौँला। अहिलेको लागि नमस्ते, बाई बाई। स्कुल प्रसारण कार्यक्रम खतम। त दर्शकवृन्द, आजको यो मेरो कार्यक्रमलाई दुई भागमा विभाजन गरिएको छ र केही बाँकी प्रस्तुतिहरू केही छिनपछि प्रस्तुत गर्नेछौँ। जानुभन्दा अगाडि सानो जोक चाहिँ सुनिहाल्नु है फेरि। जाओस् है। के भन्छ एकचोटि यस्तै एउटा सांस्कृतिक कार्यक्रम भइरहेको छ। यस्तै एउटा सांस्कृतिक कार्यक्रम भइरहेको छ। दुईजना साथीले हेर्न आएर अगाडि बसिरहेको छ। ऊ उहाँहरू जस्तो दुईजना अगाडि बसिरहनु भएको छ। अनि चट्ट एउटा चुवाका बहिनी आएर है नाचेर गएछ है। सबैले फरा ताली बजाउँदछ। त्यो छेउमा बस्ने एउटा चाहिँ मरेर चाहिँ ठुक्क गरेर थुक्दो रहेछ साथी चाहिँ। फेरि एउटा बहिनी आएर नजर के सामने भनेर गीत गाउँदो रहेछ। फेरि सबैले फरा ताली बजाउँदो रहेछ। त्यो छेउमा चाहिँ त्यो साथी चाहिँ फेरि ठुक्क गरेर थुक्दो रहेछ। हुँदा हुँदा चार पाँचवटा बहिनी गइसक्यो, सबै ताली बज्यो, त्यो एउटा साथी थुक्ने। अर्कोजना साह्रै रिस उठेछ। अनि साले यसलाई बाहिर पनि निस्किनु भनेर भनेछ। अनि बाहिर निस्क्यो दुईजना। साले त्यत्रो बहिनीहरू आएर, राम्रो बहिनी आएर नाच्यो, गीत गायो, सबैजना ताली बज्यो नि, तँ त थुक्ने लाज लागेन साले। साथीले के जवाब दिन्छ भने, साले मैले त्यो बहिनीहरू थुक्या हो त? कसले थुक्या त? मैले त्यो बहिनी देखेर घरको साथीलाई पो थुक्या त।